भन्दा भन्दै पानी परिगयो। पानी परे पनि हिँड्नु छोडेको छैन हामी चाहिँ। ल, मेरो दिदीको हातबाट टिका लाउनै पाइएन। हिजोको पानीले खोला यत्रो भइरहेछ। गयौँ है, ल अब हामी त छिटो मिठो पो यहाँ।
सलक्कै बढेर सलक्कै पहिला जाने काम नगर्नु।
टक्क लाएर सक्न आँटिसकेको छ। अनि म न्वारानमा गएको सानो नानी यत्रो भइसकिसक्यो है। अनि यहाँ ठुलो दिदीले पुरा फुल पनि बेच्नुहुन्छ अरे। फुलचुङ्गेलाई नै आपत्तै परिसक्यो। अनि यो फुल। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ दिन सँगसँगै नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि आज पनि मैले चाहिँ बिहानदेखिको भिडियो स्टार्ट गरिरहेको छु। ल साथीहरू, हिँड्ने है अब फेरि। अनि अहिले चाहिँ ठक्क पानी रहिराखेको छ। अहिले चाहिँ बिहानको 9 बजिराखेको रहेछ, भर्खर टाइम हेर्दैछु मैले चाहिँ। अनि अब चाहिँ फेरि दिदीको घर टिका लाउनु जाँदैछु। ल अब ग्याङ हो, हाम्रो ग्याङहरू चाहिँ यहाँ टन्नै मन्नै छन्। ग्याङहरू फुलचिङ्गे भन्ने केटा पर झगडा गर्दै हिँड्दैछ। लु त कत्रो भेला आइगएछ। पानी परेर यस्तै छ, पानी परे पनि हिँड्नु छोडेको छैन, हामी चाहिँ हिँड्दैछौँ। रातभरि पानी परेर यहाँ हेर्नु, यहाँनिर आमाहरूको घर अगाडिको पैनी हेर्नु न, यत्रो भइरहेछ। हामी पहिले यहीँनिर माछा कति मार्थ्यौँ, अहिले त माछा के को पाउनु हरायो। यस्तो छ। हिजो राति कम्ती ठुलो पानी परेन, आमामामामा। यहाँतिर हेर्नु न, पानी धेर परेपछि यसरी जाम्मिहाल्छ क्या। खोपी डाँडा चोक हाम्रो चाहिँ यहाँनिर छ। यताबाट पनि जान्छ, यताबाट पनि जान्छ, यताबाट पनि जान्छ, चारैतिर छ बाटो। अनि हामी चाहिँ हिँडेपछि पुरै ग्याङ हो नि त, दिदी बहिनी ग्याङ भएर हिँड्छौँ। नाली हेर्नु न, पैनी कति छिटो। यहाँतिर चाहिँ धान पसाएकै रहेन रहेछ। फुपूलाई पनि जाम जाम भनेर बिचरा फुपू पनि कति बस्नुहुन्छ है घरमा। अनि त्यहाँबाट फुपूलाई पनि लगेर हिँडेको तर्स्यो नि। अनि कान्छी फुपू झन् बिहानै आन्टीसँग गफ गर्नु हुँदै होला, हाम्रो आन्टीसँग। अनि हामी चाहिँ यहाँनिर ठुलो मम्मीहरू चाहिँ अब हुनुहुन्न, खसिसक्नु भयो पहिले नै। अनि ठुलो मम्मीको छोरीहरू यहाँ हुनुहुन्छ नि त दिदी, अनि उसकोमा गएको। अनि हामीले चाहिँ अस्ति टिकाको भोलिपल्टै आउँदाखेरि नै सबै बाजेहरूको त्यो सबैतिर कोसेली दिइसकेको थियौँ नि त बेलुका नै, अब घरमा नि साँघुरो हुन्छ भनेर। अनि सबैतिर पुर्याइसकेको, त्यही भएर हिजो पनि टिका लाउनु बाजेहरूकोमा गएको। अनि आज चाहिँ फेरि दिदीको घरमा, दिदीको घर, अनि उतापट्टि फेरि माइजू पनि हुनुहुन्छ, अर्को माइजू पनि। अनि त्यता हिँड्दैछौँ। पहिले पहिले यहाँनिर सबैजना हुँदा कति रमाइलो थियो, अहिले त छैन कोही। यता पनि घर थियो, भत्कायो, सबै सर्यो। यहाँनिर पनि यो घर चाहिँ भत्काएको छैन। अनि यताको पनि सरेर जानुभयो। अनि हाम्रो यहाँनिर छ पुर्खौली घर। अनि पहिले चाहिँ हाम्रो बुवा, मा, मेमेहरू सबैजना बसेको घर चाहिँ यहाँनिर हो फाइनली है। अनि हाम्रो फुपूहरू हुर्केको घर आयो नि।
आयो, टाढे घर यही हो।
यो है हाम्रो बुवाको जन्म घर चाहिँ यो हो खास गरी। अनि हामी चाहिँ अलिक मासतिर सरेको हो, काकाहरू झन् उल्लाबारी भइहाल्यो। अनि यहीँनिर नै माम मेमेहरू सबै बित्नु भएको यही घरमा नै हो। फुपूहरू सबै हुर्केको, बाउ हुर्केको।
यसपालि दाल चाहिँ अलि
पुर्खौली घर यस्तो छ, तर खोला हेर्नु न।
खोला बाढी आउँदा।
खोला बाढी आएपछि यस्तो छ, हेर्नु न, फेरि बिजोग छ है खोलाको छेउमा। यहाँनिर लिचीहरू पनि फल्छ, तर के गर्नु, यहाँ अब बसिँदैन, त्यही भएर अघि स्कुलको केटाकेटीहरूले फल्यो भने लगिजान्छ अरे। अनि यो घर चाहिँ तर अहिलेसम्म भत्काएकै छैन है।
अनि 9 बजे भन्दै थियो, 9 बजे मात्रै दुध आउँछ भन्दै थियो।
ए। हाम्रोतिर यहाँ आमाहरूकोतिर चाहिँ 9 बजी मात्र दुध आउँदो रहेछ। अनि हामीले चाहिँ अघि चिया सिया खाइसकेको, बजारबाट लिएर आएको नि त दुध। यहाँ हेर्नु न।
यो पनि दुधै होइन?
अनि हाम्रो बाजेको घर यता, यता जेठाको नातिनी, हामी साइलाको नातिनीहरू। आमा भाइ राजाले पुरा धन्दा हानिदिँदै रहेछ त हौ। अनि ठुलो मम्मीको छोरा भाइ मेरो हो, यतिको काम गर्ने चाहिँ हुनु पर्यो माइती भएर होइन। आमामामा। औ इन्डियाबाट कहिले आइगएछ हौ भाइ राजा? आमामा, म त भर्खर सुनेको नि हौ। कपाल चाहिँ फेरि खतरा पाल्दैछ त फेरि। बिहे गरेको जस्तो पुरा त बेहुले यसो सिन्दुर सिन्दुर जस्तो पुरा देखिगएछ यसको त पुरा। भाइले चाहिँ पुरा यहाँ चिया खाएको थाल भाँडा गर्दै रहेछ। यता छन् आमामामा, चप्पल हेर्नु न चप्पल। ल हाम्रो दिदी यहाँ हुनुहुन्छ है, मेरो ठुलो मम्मीको छोरी। खोइ हेलो भनिदेऊ न। कसको पो हौ यत्रो मोबाइल पो घन्केछ त हौ। लु आइपुग्यौँ हामी चाहिँ दिदीको घर दक्षिणा थाप्नुलाई भन्दै। औ ओछ्याउन त त्यतै आउनु होला नि।
दक्षिणा
अनि अब दसैँमा त अनि दसैँमा त दक्षिणा त थाप्नु पर्यो भन्नु पर्यो नि है साथीहरू। सानो बना न। अनि धान चाहिँ देख्नु सक्नुहुनेछ यहाँतिर चाहिँ, हेर्नु न। आमामा खेती त कति हो कति हो भन्नै पर्दैन, टन्नै छ हरियाली सबै। तर तिहार पछाडि मात्र धान चाहिँ हुने रहेछ, अहिलेसम्म ऊ भएकै छैन, धान पसाएकै फुलेकै छैन। ग्याङ छ है यता पनि ग्याङ, बुढापाटीहरू यता यहाँ।
बुढापाटी।
आमामामामामामामा आमामामा, दिदीको पनि भान्जीको छोरी अरे यहाँ होइन, ऊ होला पाहुना छ उसकोमा पनि, दिदीकोमा पनि पाहुनै छ बिचरा। ल साथीहरू, म चाहिँ यहाँनिर खुसी भएर टिका लाउनु बसेको कि मेरो चाहिँ फेरि लेडिज प्रब्लम भएर चाहिँ भएन, म त बिर्सी गएछु, त्यही भएर म चाहिँ अटे झन्डै साथीहरू 2-3 दिन चाहिँ टिका लाउनु पाएँ, त्यसै खुसी छु। हिजो बाजेको हातको धन्य टिका लाउनु पाएँ, त्यसै म भाग्यमान ठान्छु। अनि हिजोदेखि चाहिँ भएन टिका लाउनु, म चाहिँ बिर्सेर पो हतार बसेछु। ल साथीहरू, यहाँ दिदीहरूले मात्रै लाउँछ, अब म टक्क यहाँ लगाएको देखाइदिन्छु।
देखिरहेको छ है उसमा पनि।
ल मेरो दिदीको हातबाट टिका लाउनै पाइएन नि।
आज दिन हो।
हेर यिनीहरूको बडी देखाएका।
होइन, अस्ति नानी एकछिन गयो भने होइन, यतिखेर खाना बनाउनु।
हेर्न मोबाइल कत्रो बनाइदिएको हौ।
अनलाइन हुन्छ अरे,
ब्याङ्क टु ब्याङ्क पनि हुन्छ। हुन्छ। ल भइगयो त नि।
आज बन्द हो, आज र भोलि भन्ने नि। बाढी पहिरोले बन्द।
यसलाई चाहिँ नहुनेलाई
हेर्न यहाँ।
अँ हौ लु।
अलिक परेबाट।
ए ल आऊ, ऊ चाहिँ फेरि खाने ऊ के अरे? पैसा दिँदा नि पो अलग्गै फ्यालिदिए त मलाई त। कटहरको बुहारी पऱ्यो, कडा पऱ्यो त हाम्रो दिदी त। ल बुढापाटीको पालो।
दादाको छेउमा।
ल्याऊ है, आफ्नो आफ्नो छोराछोरी कता छ छुट्टीला फेरि।
अट्दैन त।
यहाँ डिस्टर्ब भयो भिडियोमा। ल अब छोराहरूको पालो।
दिन आउँदैन। टिका लगाइदियो।
औ गाई कहाँ हराउनु भयो त मरिवा किनेको त। अब के गर्नु त नि, फेर्ने लुगा ल्याएन रहेछ बिचरा। टिका लगाइसक्यो हाम्रो छिटो मिठो।
बोक्नु पैसा हातमा पो ढोक्ने त।
अब म त ढोक्नुहुन्छ त तिमीलाई, अब पैसा त दिनु भएन र परै त अलग्गै दिएको। ल नमस्ते, मैले पनि लु। यहाँनिर हेर्नु न, चिसो कसैले नखाएको, हामीले नि त चिया खाइरहेको। अनि फेरि अनि उल्लारी गयो ल्याएको नि दुध त नि। हाम्रोतिर चाहिँ यहाँ त डेरीको दुध 9 बजी मात्रै आउने रहेछ, अहिले भर्खर गयो। अनि उल्लाबारी बिहानै छोरालाई पठायो अरे, दुध चिया खाएको यहाँनिर नि अब चिसो नखाने अरे, चिया खाने अरे, चिया पकाउँदैछ। ल साथीहरू, अब यहाँ दिदीको घरबाट चाहिँ दक्षिणा थापेर हिँड्यो। अब यहाँ फेरि अर्को माइजूकोमा जाने। लु है, गएको है, लु बसी खाऊ।
भरे फेरि गइहाल्ने त होइन होला नि।
अब भोलि चाहिँ जानु।
भरे आउँछु नि।
कता हो मेरो चप्पल, कुन लाएर आएको थियो? ल, दुई खालको चप्पल लगाएको। लु अब परतिर मामा, ए परतिर माइजूको घरमा जाँदैछु। आमा मामा केटाकेटी लिएर फोहोर चक्लेट खाएर फ्यालेर, थोरै त फोहोर बनाएन रहेछ झ्यालदेखि फ्यालेर। पानीले गर्ने गऱ्यो नि, पानी पऱ्यो नि हिँड्नु चाहिँ छोडेको छौँ नै हामी। हेर्नु न बाटो यस्तो छ। आमामामामा, पानी पऱ्यो भन्दै हामी दक्षिणा थाप्नु हिँड्नु छोडेको छैनौँ भन्दै हिँड्दैछौँ। ल आइयो है, हामी त यहाँ। कान्छा जेठा होइन, भान्जी खालेर आयो नि गुटुटु।
फोनमा बोल्दैछु ल।
बिचरा के पकाउँदैछ त बेहेनाले? के पकाएको हौ मासु?
लु बोलायो नबोला नि आयौँ, जेसुकै गर्नु अब।
आइयो आइयो गुटुटु आइयो बोजू। जेठा बाजेको घरमा आइयो, तर बाजेहरू सबै हाम्रो बाजे मात्र छ, अरू बाजे उहिले गइहाल्नु भयो भन्दै। आन्टीहरू त्यहाँ के गर्नुहुँदैछ? ल साथीहरू, अब यहाँदेखि पनि हिँड्यो अब दक्षिणा थापेर दसैँको। ल माइजू बाई।
बाई भान्जी।
लु गयौँ है। लु अब हामी त छिटो मिठो भयो।
ए झोला थियो त झोला माइजू।
कहाँ होइन नि,
म त झोला पो छ भन्ने थिएँ। ए मामाहरूकोमा।
ओइ लु गएको है, बस है बहिनी, बिचरा ऊ पनि दुई जुको छ। आ लु है जाम हिँडेको। तर यहाँ माइजूहरूकोमा चाहिँ कति वर्ष भयो टिका लगाउनु हुँदैन अरे, अनि टिका चाहिँ लगाइन्न। म त त्यसै पनि लगाउनु नमिल्ने भइगएको छ। ओह, बल्ल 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 पानी रहेर छ्याङ्ग भइरहेछ मौसम चाहिँ। गर्ने गर्यो पानीले नि। आऊ है आऊ गाई चुहाउ आऊ।
अघि त यहाँसम्म आएको थियो।
हो र?
अलिक घटेछ।
हिजोको पानीले खोला यत्रो भइरहेछ साथीहरू। आमाको रक्सी पार्नेतिर झन्डै आइगयो।
ल ल, म यहाँ टोइलेट
आइपुग्यो आइपुग्यो घर।
किन गाली गर्छ नि यसरी भन्नु। अनि एउटाले गरेको गरे, अर्को
फुपूलाई त त्यो अचार नहालिकन थोरै दे है, माइली भेनालाई थोरै दे, ऊ त्यो सागहरू लगाइदिए।
अनि झरेको थाली एउटै।
भात धेर खाँदैन त्यो।
किन?
त्यो अचार पनि नलाइदिनु, खाँदैन अचार।
कस्तो खाँदैन कि?
अचार त म त खाँदैन, खाँदैन।
यस्तो गेडागुडी खानुहुन्न।
कडा प्रस्तुतिको साथ मासुको
सुगर भइरहेको यसो अचार पनि अहिले त खाँदैन पनि। अनि मकै र भात पकाइदियो, उसिना चामल पकाइदियो।
उसो भए त मकै चामल त्यहाँ थियो।
होइन, होस् अब।
ए, एकछिन।
यो नि मुख नमिल्नेहरूले अन्डा उठाउनु है।
ए, अन्डा पनि कति सानो।
चला चला। ल हाम्रो चाहिँ यहाँनिर सबैजनाले खाना खानुहुँदैछ। म चाहिँ यहाँ फुलचुङ भन्ने केटालाई सुताउँदा सुताउँदै भिडियो बनाउनु ढिलो भइसकेको छ। ल 12 बज्न आँट्यो। धमाधम सबैजनाले खानुहुँदैछ।
यस्तै हो, सानो घर, परिवार धेरै, बच्चा कुनामा बस्ने कुनामा खाने भन्ने जस्तो।
आमा दालमा हालिदिनु, आमाले मेरो दालमा
भयो।
खानु दाल किन मन पर्दैन त?
कसलाई दाल
यता चाहिँ एक ग्रुप। ए हाम्रो फुपू र फुपा मात्र त रहेछ यता त।
ज्वाइँ चेलालाई अलिक कुनामै दिनु पर्यो नि त नि।
लाज हुन्छ नि त नभए त।
त्यही त नि।
बाहिर सबैले देख्ने गरी।
यहाँ फुपू र फुपा।
कुनामा पस्यो अनि खायो। खायो अरू अनि टाइम।
भान्सेहरू टन्नै छन् है यता फेरि।
अहिलेको त सिल्की अरे, अनि सबै छोपेर बस्छन् अब कसो भयो। सिल्की भन्दै बस्छन्।
ल, यहाँनिर धमाधम छ। आज चाहिँ हाम्रो घरमा हो खाना खुवाउने पालो सबैजनालाई। ल ल, अब धमाधम यहाँ खाइसक्नुहुन्छ पाहुनाहरूले, अनि मात्र हामी खानुपर्ने हुन्छ अब। हाँसो अब होइन त नि, पहिले पाहुनाहरूलाई दिनु परेन त। ल, यस्तै छ साँघुरो ठाउँ, घुचुरो ठाउँ, के गर्नु अब। ल, हाम्रो चाहिँ यहाँ खाना खाइसकेर सबैजना गफ हल्का फल्का हान्दैछन् है। अनि यहाँनिर अब चाहिँ टिका लाउनु सुरु भयो।
तर कुर्तै ल्याएर जाउँ भनेको।
अनि सबै राखेर लगाइदिन्थ्यो नि। खै ऊ यो त अरू।
हिसाबमा फेरि
यो दलाई नि बोलाउ।
हिसाबमा फेल हुन्छ। भाइ, सानो भाइ।
आन्टीहरूको पालो है।
हिसाबमा फेल हुन्छ सर है फेरि।
उता बस।
ए, मोबाइल हात यता ले। तिमीहरूको दशा घर सबै सोट राम्रो होस्, चिताएको कुरा पुगोस्, भनेको काम सबै पुगोस्, चट। अरू के भन्नु?
रोग बेत गयोस्। मोटै मोटो हुन्छ अनि नउठेर। त्यो घिउसँगै घिउ आयो, दही मलेर नयाँ टिका त अलिक फ्रेस उयो मल्नु नि त्यही। आमाले लगाइदिँदैछ आन्टीलाई टिका। टिका बनाएर। अघि अर्कै मलेको, अघि अर्कै मुसेको हुन्छ नयाँ। वा, भदाइ के हाई गरेको।
अब चाहिँ घरले गर्ने हुँदैछ, छिटो गरेर राम्ररी पढेर उ गर्नु।
यहाँनिर हाम्रो मामा छोरीले टिका लाउनु, अब मामाको पालो आयो।
हलक्कै बढेर सलक्कै पहिला जाने काम नगर्नु। बाबाआमाको इज्जत।
हाम्रो मामाले फेरि खतरा आशिष दिनुहुन्छ।
के
ल, आऊ न, आऊ, आऊ, पानी पिलो।
जमरा एउटा कुन चाहिँ उसमा पो बच्चालाई पैसा दिँदाखेरि चाहिँ पैसा त्यहाँ जमरा त्यहाँ भन्थ्यो। यो त उसँग पो होला त, पहिले पो गरे। कान सानो छ क्या तेरो?
मेरो त सेरा
बाँड्दै जाँदा पुगेन रहेछ नि। यसको पनि त्यस्तै हो, कम्पनी एउटै हो। ए।
उनीहरूको त ठुलो हो, हाम्रो पो सानो छ।
तिम्रो घर पनि सानो?
जरै मात्र रहेछ।
यो दा, आऊ लु तिमीहरू। हामी जाउँ निस्केर।
ल, यहाँ स्टेप स्टेप छ है, पाली पिलो लाउनु। साँघुरो ठाउँ भएपछि यस्तै हो साथीहरू।
ठिकै छ, जसरी मिलेर गर्नु, राम्रो तरिकाले घर गरी खानु, आयो कुराउनु।
बेलुकीको सन्तान धेरै भएर भाँडा भुँडा
ठिकै छ, सन्तानहरू जस्तै दुबो मौलाएर मौलाउनु, होइन? अनि व्यवहार राम्रो तरिकाले गर्दा अगाडि जानु, त्यसै फेरि दुबो मौलाएर मौलाएर कुकुर जस्तो नबनाउनु। सन्तानसित पनि एकदम राम्रो। यसपालि अब दुःख सुख गरेर आउनु चाहिँ टक्कै नाता नातिमा टिका लाउनु आउनु है। आशीर्वाद गरेर राम्ररी पढ्नु गर्नु, लोटाहरूलाई लात्ती हान्दै नहिँड्नु। राम्रो हो।
पानी खाने लोटा। कता कसको लोटा छ? एकदम कानै छैन है, सानोमा सानो छ।
मसिनो मसिनो मान्छे बिचरा। एउटा
उतै गएको है, मामालीपट्टि गएको है कान चाहिँ।
मामालीपट्टि गएको हो।
अनि बोजूकै सानो थियो अरे त।
मेरो पनि सानै छ नि।
बोजूकै सानो थियो अरे हो नि त, हाम्रो पनि त्यस्तै छ।
मेरो अलिक अथवै छ कि सानै छ नि हौ।
यहाँ वान बाई वान हुँदैछ हाम्रो चाहिँ टिकालाई। अब ठुली मम्मीले दुईटा छोराहरूलाई लगाइदिने अरे, अनि जाने अरे। ए ठुलो मम्मी दुईजनाको त होइन, एउटा त आन्टी पो हो त। ए बोतल पनि कहाँबाट टक्रक्क आएछ। अनि यहाँ लाउँदैछ माइलीले।
टिका लाउनु यहाँ बसेर।
दुईटा छोरै हो हुनु चाहिँ, तर एउटाको ठुलो मम्मी अर्कोको आन्टी। ओ जुक्रुके पनि फेरि। ल आइपो पुग्यो त, लौ लौ खाँदिँदै पाउँछ त यो पनि।
यसलाई नि पैसा धेरै हुँदा दिँदा त्यो नमान्ने।
फुलचुके पनि फालेर आउँदछ टिका लाउनु त।
यहीँ लगाइदिस् त यतै निधार पनि।
मम्मी देऊ अर्को।
न त उता बहिनीहरूलाई।
खै पर्दैन हौ।
ल ल आइला किन थोर उहाँलाई लिनुहोस्।
के थोर न धेरै दसैँ रह्यो भने छोराहरूलाई दिइहाल्यो भइगयो त अनि।
ल ल ल भयो। यही पैसा यिनीहरूलाई टिका।
कान्छी आन्टीको पालै छ अरे हौ।
म त मात्रै लगाइदिन्छु।
आशीर्वाद चाहिँ के दिनुहुन्छ?
खालो म पनि ढोकिदिन्छु, 500 दिइहालिस्। ढोकिदिनु हामी चाहिँ हौ सानो हुनु फाइदा छ साथीहरू, यहाँ पाली पिलो हौ। जेठी दिदीले लगाइदिएको, माइली दिदीले, अब मैले बाँकी नै छैन यसलाई फेरि हेर्नु न। उसको आन्टीको पालो, आन्टीको पालो हेर त।
ल दिपे।
कडा कडा छ, 500 दिन घटी चाहिँ छैन हौ। ल साथीहरू अब चाहिँ हाम्रो दसैँ चाहिँ सक्यो। माइली दिदी चाहिँ गइहाल्ने अरे, नबस्ने अरे। म चाहिँ अब एक दुई दिन बस्ने हो, अनि मात्रै जाने हो। ल साथीहरू अझै पनि पानी चाहिँ रोकेको छैन, पानी नरोकिएको त्यस्तै र हाम्रो दसैँ नसकेको त्यस्तै भइरहेछ। अनि अहिले चाहिँ फेरि 4 बजिरहेछ बेलुकाको। अनि हामी चाहिँ रेडी भएर चाहिँ भाउजूको घर हिँड्दैछौँ। भाउजू प्लस मेरो साथी पनि हो स्कुलको। अनि त्यही भएर मेरो जेठी फुपूको कान्छी बुहारीको घर जान आँट्दैछौँ दुर्गापुरीमा। अनि यहाँ हामीलाई अघिदेखि बोलाएको बोलाएको छ, अघिदेखि जानु भनेको पानी परेर चाहिँ जानु नपाएको नि त। अहिले पनि रहेको चाहिँ छैन, अब फुसफुसु पानी त परिरहेछ। खै यस्तो भए पनि जानु होला अब। टक्क लाएर हामी यहाँनिर 4जना 5जना कतिजना छौँ जान आँटेको। अनि फुपूहरू अघि अगाडि गइसक्नु भएको छ, माइली दिदी बस्नु मान्नु भएन, गइहाल्नु भयो। अनि हामी जेठी जेठी दिदीको छोरा, मेरो छोरा, कान्छी बहिनी, फुल्चु मात्र छौँ। ल साथीहरू अब यस्तो पानीमा भिडियो गर्नु अलिक भिज्छ जस्तो लाग्यो मोबाइल। अब एकैचोटि भाउजू घर पुगेर देखाउँछु। लु आइपुग्यो है बल्ल बल्ल। यहाँ खाँदै रहेछ फेरि बस्नेहरूले चाहिँ। भिज्दै भिज्दै भए पनि आयौँ है पानीमा।
अब भ्याए जाने, नभ्याए के गर्नु?
भान्जा भिज्यो।
बोलाएपछि झरी पानी केही नभनी आउनु पर्ने हुन्छ। फुलचुङलाई आउने बित्तिकै खेलाउने भेटाइहाल्छ फेरि होइन फुलचुङ? दादाको खेलाउने होला। डेम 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 के साह्रो हौ पानीले। कति मजाले नि प्लान्टहरू। मेरो यसो त मरिहाल्यो। ग्याङ पार्टीहरू कता छ? आमा रेडी पारिदिइरहेको रहेछ चाहिँ यस्तो त साथीहरू। झन् पो ठुलो पानी आयो त। ल हाम्रो चाहिँ यहाँनिर खाजा रेडी भइरहेको रहेछ। अब दसैँ लागेको जताततै मासु मात्रै छ है फेरि। यता के छ? आमा सिकुटी यता। हाम्रो यहाँ चिउरा रेडी। के पर्यो चिउरामा पनि? सिकुटी हौ।
कुखुरा छ त भयो खानु।
ल साथीहरू यहाँनिर हामी सबैजनाले खाजा खाँदैछौँ। हाम्रो फुपू हुनुहुन्छ, यता छोरा, यहाँनिर छ तिनजना फेरि भुइँमा बसिरहेको। टक्क लाएर सक्न आँटिसकेको छ। ल, तपाईँ खानु नि। यहाँ फेरि फुपू र यहाँ ऊ आमा छोरा चाहिँ छुट्टा जस्तै फेरि बाहिर बसिरहेको छ, भित्र बस्नु मानेन। चिउरा खाने? उयो आशा यहाँ चिउरा थपिदिएर हुन्छ। लु मेरो चाहिँ यहाँनिर भएको छ। ल साथीहरू मन टक्क लगाएर खान्छु, भोक लागिसक्यो। हेलो साथीहरू, गुड मर्निङ। म चाहिँ फेरि हिजो यहाँ भाउजू घर आएको, यहाँनिर नै बसिरहेको छु। अनि अहिले बिहान चाहिँ फेरि स्टार्ट हिजोको भिडियोमा जोड्नु गइरहेको छु। हिजो चाहिँ अनि पानी परेर घर जानु रोकियो, त्यही भएर म चाहिँ बसेँ, दिदीहरू चाहिँ जानुभयो। अनि यहाँनिर अहिले चाहिँ खै लु बाई गर्दैन त है, नलजाइ लु बाई बाई। यहाँ हामी चाहिँ भाउजू नै साथसाथी हो र ततर म गर्दै बोलिहाल्छौँ है। अनि ल बाई, अब फेरि पछि भेटौँला।
ल बाई।
ल अनि फुपू, ओ खै माइली फुपू पनि गएको गएको भनिदिनु। फेरि अब फेरि छुटेको। अनि अहिले चाहिँ जाँदैछु यहाँ छोरा लिनु बोलाएको। यहाँ छोरा उसको ठुलो मम्मी आन्टी चाहिँ हिजो गयो, म चाहिँ नानीसँग राति पनि भयो पानीमा भनेर नगएको नि त।
मम्मी, हाम्रो स्कुल पनि बिग्रिरहेछ, बत्ती नै बल्दैन।
लु के भयो?
भित्र पानी बसिरहेछ यहाँ, सब बिग्रिरहेछ।
अनि जाँदैछु मैले चाहिँ माइती घरै फेरि। यहाँ फेरि भान्जालाई दक्षिणा दिनु बिर्सी गयो अरे हौ माइजू चाहिँ नि। लु गयो गयो जानु है। यहाँ फुपूहरू नि अब यता चाहिँ माथि जानुहुने रे घर आफ्नो आफ्नो। म पनि अब आमाकोमा निस्किएर जाने हो। अनि पेम्पस हालेको खै बाई गर्दै चप्पल पनि। ल साथीहरू, अनि यहाँ मुखै नदेखिरहेको छु म चाहिँ। अनि यहाँ खाजासाजा खाइवरी छोराले लिनु बोलाएको अनि हिँडेको। अनि आमाहरूकोमा नि पाहुना दिदीहरू आइराख्नुहुन्छ, फुपूको छोरी नै आउनुभएको छ अरे। अनि यहाँनिर लाग्यो साथीहरू फेरि माइती घरै। हाम्रो त दसैँ त साह्रै लागिरहेछ। अझै हिँडेको हिँडेकै अझै ठुलो दिदीको घर पनि खाना खानुपर्ने अरे, त्यहाँनिर भरे जाने, त्यहाँदेखि चाहिँ उता चाहिँ घर जानुपर्ने हुन्छ। हेर्दै गर्नु होला भिडियो। ल साथीहरू घर आइपुग्यो। यहाँ त हाम्रो दिदी भेना भाउजू ओ भदैनीहरू उता छोरा आइराख्नु छ है।
छुट नि भदैनीको काम।
यहाँनिर अस्ति नै म नौरामा गएको सानो नानी यत्रो भइसकिसक्यो है। आमामा, गोरी न गोरी पो भएछ त।
टिका लाग्ने मान्छेहरू लाउनु पर्दैन त।
अब फेरि उहाँ आमाहरूले फेरि यता भिडियो हेऱ्यो भने देख्नै पर्छ नानीले टिका।
ए मैले पो देखाइदिएछु, हेर्नु हुँदैन होला।
तिमी त अनि खतरा छ।
खै यिनीहरूलाई साँच्चै यहाँ दक्षिणा पठाइदिएको थियो। यिनीहरू चाहिँ हिजो बेलुका आइगएको कि, अनि यहाँ दक्षिणा पठाइदिइरहेको छ। लिनुहोस्, दक्षिणा हराएन बेलुका आए पनि। खाने पिने के के पाक्दैछन् हाम्रो घरमा चाहिँ। ए यहाँ पुरा तिते बनाइदिएको। अनि यहाँनिर तिते पाक्दै रहेछ है। आमाले चाहिँ प्रायः लोकल कुखुरा काट्दा जहिले तिते बनाउनुहुन्छ। यहाँ तिते, अनि यहाँनिर होला मासु। ए कोपी र आलुको सब्जी पो रहेछ यहाँ त। सिकुटी। ए आन्टी हुनुहुन्छ भान्से? ए यता भान्से हाम्रो आन्टी भनेपछि आन्टी नि सुतेर उठेर यतै होला। ए सुप एक कन्ती पाक्दै रहेछ लोकलको। ल म पनि आज त यो अन्तिम पुर्ने भन्छ होइन आन्टी? अन्तिम पुर्ने होइन आज? आज चाहिँ अन्तिम दिन हो पुर्ने, दसैँको अन्तिम दिन आज। अनि फुपू फुपूको छोरी दिदी, फुपूको छोरी दिदी भेना भर्खर आउनुभएछ। अब आजदेखि त दसैँ पनि सकिन्छ। हाम्रो पनि टिकाहरू लगाएर सबैतिर सकिसकेको हो। ल अब म पनि मुख सुख धुनुपर्ने हुन्छ। अब चाहिँ के गर्दैछ फुजूले? ल साथीहरू अब चाहिँ रेडी भएर लाग्यो,
लुगाहरू छोड्यो कि के गर्यो नानीको?
उल्लाबारीतिर लाग्यो साथीहरू। दिदीको घरमा अब खाना खानु पर्ने अरे। अनि अब यहाँदेखि चाहिँ आमालाई बिदाबारी मागेर चाहिँ घर जाने हो। अब हाम्रो दसैँ सकियो, यसपालिको 82 सालको दसैँ चाहिँ यति नै हो। अनि तर मैले चाहिँ हिजोको भिडियोमै जोडिराखेको छु भिडियो चाहिँ। अनि अघि दिदीहरूसँग गफसफ गरिओरियो, दिदीहरू खाना खाएर जानुभयो, फुपूको छोरी पनि। अनि आफू पनि नुहाइ धुवाइ गरेर पुरा रेडी भएको। अनि दिदी ठुलो छोरा चाहिँ अघि सफारीमा गइसक्यो।
हामी चाहिँ यहाँनिर स्कुटीमा फेरि जानुपर्ने हुन्छ। कान्छी फुलचुङ म ड्राइभर भएर कुदाउनु पर्ने छ। ल फुलचुङलाई नै आपत्तै परिसक्यो।
अनि यो खुट्टा केमा राख्छस् कि चेप्ने?
अब हाल्नु गाह्रो छ झोला झ्याम्टासँग।
त्यहीँ राख्नु नै।
अनि ल आज चाहिँ दिदी घरमा बसेर भोलि चाहिँ घर जाने हो। के दिइराखेको अस्ति दिएको त।
खै थुतु थुतु थुतु।
ल
आएको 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 आएको।
ल त एकछिन देखाइदिएँ मायालु। म त को पाहुना आएछ भनेको हेर आएछ। खै नगर है भुमु भन्दै।
उसलाई पनि मजा आएको।
ल साथीहरू, अब चाहिँ लाग्यो दिदी घर। आइ लु बाई।
ल बाई।
बाई बाई। फेरि अब आमा एक्लै भयो, हामी सबै गयौँ।
हतार पो बाई
खै बाई गरिदेऊ आमालाई बाई।
खै मलाई बाई।
बाई गरिदेऊ न।
नानीले बाई।
अघि गरिगयो, अब गरौँ मान्दैन।
बाई बोल्देऊ त बाई। हो बाई बाई जानु ल।
ल गएको।
ल ल लु जाऊ जाऊ लु।
अहिले चाहिँ आज चाहिँ तर घाम लागिरहेछ है। अरू बेला त हिजोसम्म पानी परेर कति बिगार गऱ्यो कति ठाउँ। ल आज चाहिँ घाम लाग्यो, भोलि पनि घाम लाग्यो भने चाहिँ घर जाने हो, लाग्यो भने चाहिँ फेरि बसै हुन्छ जस्तो छ। ल साथीहरू, अब दिदी घर पुगेर भेटौँला। ल साथीहरू, बल्ल बल्ल दिदीको घर आइपुग्यो। अनि अस्ति नै हतार हतार थियो नि त, त्यही भएर दिदीको यहाँ फुलहरू टक्क हजुरहरूलाई पनि देखाइदिनु पऱ्यो भनेको भ्याएको थिइनँ, अब चाहिँ देखाउनु पऱ्यो भन्दैछु। अनि कति 2 दिन 3 दिन कि कति दिन लगातार पानी परेर चाहिँ अहिले चाहिँ मजाले घाम लागिरहेछ हाम्रो यहाँ। यता 2-3 दिन भयो होला पानी परेको, अहिले चाहिँ टक्कसँगले घाम लागिरहेछ उल्लाबारीमा पनि। अनि यहाँनिर छ हाम्रो जाँगरिलो छ हाम्रो ठुलो दिदी पनि, यहाँनिर पुरा फुलबारी बनाइरहेको छ टन्नै। अनि यो टक्क फुलबारी सट्ट देखाएर चाहिँ म भिडियो इन गर्छु। हिजोदेखिको भिडियो छ, लामो हुन्छ होला। अनि प्लान्टहरू के के हो, म त फुलको नाम पनि आउँदैन, केही आउँदैन। यो सबै कलमहरू बनाएको रहेछ। ए यहाँनिर यहाँ कस्तो कस्तो कलरको छ नि, यो चाहिँ सानो रहेछ। ए अनि यस्तो छ फुलहरू। यो चाहिँ कस्तो राम्रो कलर रहेछ हेर्नु न फुलको। यति रहेछ फुल चाहिँ मजाको। ठुलो दिदीको फुलबारी। आन्टीहरू चाहिँ घुम्नु जानुभएको रहेछ। हामी ठिक्क नै आइपुगेको, आन्टीहरू पनि ठिक्क बाहिर निस्किनु भयो अरे। अनि म चाहिँ भिडियो पहिले इन गर्नु पऱ्यो भन्दैछु। ऐ घामले मार आँखामै भयो। ल साथीहरू, भिडियो चाहिँ इन गर्नु पऱ्यो। अब भिडियो फेरि लामो हुन्छ नि त हिजोदेखिको भएर। अनि अब यसो भरे त गफसप पनि गर्नु पऱ्यो, आन्टीहरू पनि जानुहुन्छ भोलि चाहिँ। म भोलि फेरि बिहान स्टार्ट गर्छु। अनि हजुरहरूलाई मेरो भिडियो पुरा अहिले चाहिँ दसैँको मात्र भ्लग आइरहेछ नि त। अब टिका लाउन दसैँको टाइमै हो होइन, अब टिका लाउनु हिँडेको हिँडेको गरिँदैछ। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।